नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुन्ने आइसकेको छु है। आजको भ्लग चाहिँ म मर्निङको 6 बजीबाट स्टार्ट गर्दैछु है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ है, यो फुलको गमलामा चाहिँ कतिवटा झारहरू पलाएको थियो होइन, त्यो झारहरूलाई पनि सबै उखालेर मैले यसरी फ्यालिदिएँ है। किन फ्यालिदिएँ भन्नुहुन्छ भने नि आज चाहिँ त्यति साह्रै घाम लागेको छैन है। र त्योभन्दा अगाडि मैले भिडियोमा हजुरहरूलाई धेरै लुगा दोरीमा टाँगिराखेको देखाएको थिएँ नि, त्यो चाहिँ मैले हिजो धोएर राखेको लुगाहरू हो साथीहरू। तर हिजो चाहिँ नि यस्तो मजाले पानी पऱ्यो कि त्यो पानी परेकोले गर्दा लुगा चाहिँ मेरो सुक्नु पाएन है। त्यस कारणले गर्दा मैले फेरि टाँगिदिएको छु है। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले झाडु लगाइसकेँ। झाडु लगाइसकेपछि चाहिँ म यहाँ जुठो भाँडा मोल्दैछु। यो चाहिँ रातिको जुठो भाँडा हो साथीहरू है। राति चाहिँ एकदम धेरै क्या अल्छी लागेकोले गर्दा भनौँ न है, अल्छी कहिलेकाहीँ त्यस्तै हुन्छ, गरिराखेको काम कति गर्नु भनेर चाहिँ क्या साथीहरू एकदम धेरै अल्छी लागेकोले गर्दा मैले जुठो भाँडालाई यत्तिकै थुपारेर चाहिँ म सुतेको थिएँ है। सुतेपछि र बिहान हेर्नु न यहाँ अहिले मोल्नु पर्दाखेरि नि मनमा सोचिरहेको छु हिजै राति मोलेर चाहिँ अल्छी नगरिकन मोलेर राखेको थिएँ भने अहिले चाहिँ अरू काम गर्ने थिएँ नि त होइन, यो जुठो भाँडा मोल्नु पर्दैन थियो भन्ने चाहिँ सोची पनि राखेको छु। तर त्यस्तै हो है, गर्दै गरेको काम गरिरहेको काम कति गर्नु जस्तो पनि लाग्छ कहिलेकाहीँ है साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले अब जुठो भाँडा पनि मोलिसकेको छु यसरी है। जुठो भाँडा मोलिसकेपछि चाहिँ अब म घरभित्र जानेछु है। भित्र गइसकेपछि मैले ओछ्यानहरू केही उठाएको छुइनँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ म अब यो ओछ्यान उठाउँदैछु, मच्छरदानीलाई उठाउँदैछु है। र अहिले चाहिँ नि नानीहरूको छुट्टी छ, छुट्टी भएकोले गर्दा जति बेला जे गर्दा पनि भइरहेको छ है, कुनै रुटिन छैन केही छैन है। जति बेला भोक लाग्यो त्यति बेलै खायो, जति बेला काम गर्नु मन लाग्यो त्यति बेलै गर्यो, मतलब केही उयो छैन क्या अहिले चाहिँ। तर अब चाहिँ अलिक दिनमा फेरि स्कुल खुल्नेछ है। स्कुल खुलेपछि फेरि पहिलेको जस्तै रुटिनमा आउनेछ र मेरो कन्टिन्यू मेरो भ्लग पनि आउनेछ साथीहरू है। मलाई चाहिँ नि छोराछोरीको स्कुल भएकै राम्रो लाग्छ क्या, किनभने नि स्कुल छ भने चाहिँ नानीहरूको के हुन्छ भने एउटा टाउकोमा टेन्सन हुन्छ क्या दिमागमा कि छोराछोरीलाई स्कुल पुऱ्याउनु पर्यो, आउनु पर्यो घरमा, यति बजीसम्ममा खाना पकाइसक्नु पर्यो, यति बजीसम्ममा यो गरिसक्नु पर्यो भन्ने एउटा रुटिन हुन्छ क्या। अहिले चाहिँ केही रुटिन छैन है साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यति साह्रो धेरै कागजहरू, यो चाहिँ सबै राति राति छरेको है साथीहरू। छरेको भन्नाले पनि मेरो छोरीले चाहिँ प्रोजेक्ट बनाउँदै थिए होइन, प्रोजेक्ट बनाउँदा बनाउँदै राति 10-11 बज्यो। त्यसपछि यो त्यत्तिकै छोडेर चाहिँ ऊ पनि सुतिसे म पनि सुतेँ है। त्यही कागजहरू चाहिँ अब यसरी भेला पार्दैछु है। यो कागजहरू काटेर के के बनाउनु दिएको छ त्यही त्यही बनाउँदैछु है, कागज काटेर। अनि तपाईँको गद्दाहरू के के हो के के है साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले बेडरुमको लाइट पनि अफ गरिदिएँ र बेडरुमको पर्दा पनि लगाइदिएँ। लगाइसकेपछि फेरि म एकपल्ट हातमुख धोएर आएँ है। हातमुख धोएर आइसकेपछि यहाँनिर आँटा मुछ्दैछु है। यो आँटा चाहिँ नि हिजो नै साथीहरू रासिन पनि दियो होइन, महिनामा एकपल्ट रासिन दिने गर्छ हाम्रो यता है साथीहरू। अनि त्यही मेरो छोरीलाई, म चाहिँ गइनँ तर मेरो छोरीलाई मैले रासिन लिनु पठाएको थिएँ है। छोरीलाई चाहिँ मैले सबै आँटाहरू बेचिदिनु तर 3 प्याकेट चाहिँ आँटा लिएर आउनु घरमा भनेर चाहिँ भनेको थिएँ है। त्यही 3 प्याकेट आँटामा चाहिँ मैले 1 प्याकेट खोलेर है अलिकति आँटा रोटी बनाउँदैछु साथीहरू। किनभने नि कहिलेकाहीँ चाहिँ मलाई नै कस्तो लाग्छ भन्नु त चिया र रोटी खानु मन लाग्छ र छोराछोरीलाई पनि दिनु मन लाग्छ साथीहरू। ढुक्कै चाहिँ हामी खाँदिनौँ तर महिनामा एकपल्ट दुईपल्ट चाहिँ यसो चिया रोटी चाहिँ खाने गर्छौँ है। त्यही खानु मन लागेकोले गर्दा यहाँनिर खाजामा चाहिँ आज चिया र रोटी पाक्दैछ है।
सुन न, सुन न, के भन्यो? ए, म अब कान्छीलाई नि लिएर जान्छु।
ल त साथीहरू, खाजाभुजा सबै भइसकेपछि है यहाँनिर म चाहिँ अब बदामलाई सुकाउनु पर्यो भनेर सोचेको। ल त साथीहरू, आजको भ्लगमा यति नै। अब नेक्स्ट भ्लगमा भेट्छु, त्यतिन्जेलको लागि नमस्कार एन्ड बाई बाई।